आधुनिक नेपाल युट्युब च्यानल।
नमस्कार दाजु,
ल नमस्कार नमस्कार हजुर।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो चतुर लामा हो।
ए नामै चतुर?
हजुर हजुर, चतुर लामा।
ए आमा, बच्चादेखि नामै यही हो, चतुर लामा?
बच्चैदेखि हो हजुर। हजुर,
के आम्बोल राखिदिनु भयो कि हो कि साथीभाइले यसो तँलाई जिस्काउनु पऱ्यो भनेर राखिदिए नाम?
आमा बाबाले नै हो। होइन, आमा बाबाले।
आमा बाउले चतुर राखिदिए,
हजुर हजुर, चतुर्दशीमा पाएको रे, अनि चतुर लामा राखेको।
चतुर लामा राखिदिनु। ए हजुरको पुर्खौली घर चाहिँ कहाँ हो?
हजुर हजुर, पुर्खौली पहिल्यैदेखि यहीँ हो।
ए यहीँ हो?
हजुर हजुर।
कति पुस्ता यहीँ हो?
ए भयो नि 25 30 30 40।
के भन्छ नि दाइ, हो र?
हजुर हजुर
तपाईँले थाहा पाएदेखि 25-30 पुस्ता भइसक्यो यहाँ।
हजुर, भइसक्यो भइसक्यो हजुर।
ओहो, अनि पहिल्यैदेखि स्ट्रबेरी फार्म नै लगाइरहनु भयो, के अरे खेती गरिरहनु भएको थियो कि अरू पनि के कामहरू गर्नुभएको थियो पहिला पहिला?
पहिला पहिला त यो लगाएको त जम्मा 2 वर्ष भयो हजुर।
2 वर्ष भयो।
हजुर,
किन चाहिँ अनि स्ट्रबेरी खेती नै यो ठाउँमा हुन्छ भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
अब त्यो न्यारोको तल तल रोप्यो, अनि माथि पनि हुन्छ होला भनेर रोपेको हजुर।
रोपेर ट्राई गर्नुभयो नि भयो।
अँ भयो भयो।
यो कुन जातिको स्ट्रबेरी हो?
यो जापानिज हो हजुर।
पहिला सुरुमा ल्याउँदा कहाँबाट ल्याउनु पर्ने रहेछ दाजु यो?
यो जापानबाट हजुर, जापानबाटै हो।
ए जापानबाटै? जापानबाट कसो तपाईँ जानुभएको थियो क्या?
होइन, त्यो जापानमा जाने मान्छेहरू ल्याएको थियो।
ए जापानमा जाने मान्छेलाई चाहिँ भनेर यसो बिरुवा ल्याइदियो भनेर ल्याइदिनु भयो।
हजुर हजुर, बेर्न होइन, त्यसको बिरुवै हुन्छ हजुर।
यसको के बेर्नै सार्ने हो दाजु? त्यो त बिरुवा, यसको गेडा बिउ सार्ने चाहिँ होइन, बेर्नै हुन्छ है।
हजुर हजुर, होइन, हजुर हजुर, बिउ नै हुन्छ।
त्यसरी बाहिरबाट ल्याउँदाखेरि प्रति गोटा बिरुवा कति पर्दो रहेछ
अब 300 वर्ष रे भन्दै थियो।
एउटाको बोटको?
हजुर हजुर,
अहिले यहाँ हजुरको यहाँ खेतमा यो उसमा चाहिँ कतिवटा छ?
यो यहाँ त 9000 जति छ होला हजुर।
9000 है।
हजुर
ए ऊ त्यसरी पानी छरेर लाउनु पर्ने रहेछ नि त होइन?
हजुर हजुर,
यहाँ हामीले उता लगाएर रोप्न मिल्दैन है?
मिल्छ। यो चाहिँ यो मिल्छ होइन, यो चाहिँ बिरुवा लाएर आउँछ त्यसमा है, अनि लाएर आएपछि फेरि थप्नुपर्छ कि।
हजुर, नभए घरमा लगाएर रोपिदिन्थेँ अलिकति।
अहिले त हुँदैन नि,
ए अलि ठुलो हुनु पर्यो।
बिरुवा अर्को आउनु पऱ्यो, थप्ने फेरि पोल्नु।
दैनिक कति जति फल्दो रहेछ
फल्नु त फल्छ नि हजुर।
फल्ने सिजनमा?
फल्ने सिजनमा त 9000 बिरुवाले फल्ने बेलामा त 7-8 क्रेट फल्छ हजुर।
क्रेटमा कति केजी हुन्छ?
क्रेटमा 22 केजी।
ओहो, भने 7-8 क्रेट दैनिक हुन्छ है?
हजुर हजुर
ए, मैले त तल बेचिरहेको पनि देखेँ कि तल लगेर।
हजुर हजुर।
त्यो तल कुन ठाउँ भन्छ त्यसलाई चाहिँ?
तल त्यो खाने खोला।
खानी खोला।
हजुर हजुर।
खानी खोला लगेर बेच्नु हुँदो रहेछ है? ए
हाम्रो त अफिसमा लान्छ हजुर, अफिस कौलाना।
ए अफिस चाहिँ कहाँ छ यसको? ए, अनि यसलाई जस्तो बिरुवा रोग लाएर मर्ने त्यस्तो हुन्छ कि हुँदैन दाजु?
त्यस्तो पानी हाल्नुपर्छ हजुर, हुँदैन, पानी हालिरहनुपर्छ 24 घन्टा,
पानी चाहिँ हालिरहनुपर्छ कुन 24 घन्टा? फेरि धेरै पानी भयो भने कुहिने हुँदैन?
हुँदैन झन् एकदम यसले राम्रो हुन्छ हजुर,
ए हो र? ए पानी जति धेरै भयो त्यति राम्रो।
त्यति राम्रो।
यो फल चिसो हो कि तातो हो दाजु?
यो फल त चिसोमा हजुर।
चिसै हो।
हजुर।
के यो स्ट्रबेरी फार्म, स्ट्रबेरी खेतीको बारेमा तपाईँले अध्ययन गर्नुभएको थियो? यसरी रोप्नुपर्छ, यसरी लगाउनुपर्छ भनेर तपाईँले अध्ययन गर्नुभएको छ?
आदिन त गरेको त छैन, अब होइन तिनीहरूको हेरेर हुन्छ भनेर रोपेको थियो हजुर।
यत्तिकै हचबर आउनु भएको? ए ए अर्काको देखेर हाम्रो पनि हुन्छ होला भनेर लगाएर हेर्दा भयो।
अर्काको देखेर भयो भयो।
कति कति वर्ष भयो यो गर्नु थाल्नुभयो?
2 वर्ष
2 वर्षसम्म आइपुग्दा जो राम्रै पाइरहनु भएको छ है?
राम्रै भइरहेछ हजुर। हजुर।
ए कति जातिका हुँदो रहेछ? अरू पनि स्ट्रबेरीका जातिहरू थाहा छ तपाईँलाई?
अरू स्ट्रबेरी जाति त मलाई त थाहा छैन हजुर, थाहा छैन, थाहा छैन।
थाहा छैन है? कुन कुन जातिको हुन्छ थाहा छैन। अनि के छ स्थिति? जीविकोपार्जन गर्न सक्ने अवस्था छ यो खेती लगाएर मान्छे आफ्नो जीवन चलाउन सक्छन् त दाजु?
सक्छ हजुर, सक्छ सक्छ, फल्छ।
सक्छ है? जीवन पालिन्छ? जस्तो बाह्रै मासे बाह्रैकाल त फल्दैन होला नि त फेरि।
बाह्रै बाह्रै गल त कहाँ फल्नु त हजुर।
अनि कसरी चाहिँ अनि उत्पादन त्यसरी भएन भने अब कहिलेकाहीँ मात्र भनौँ सिजनमा मात्र भइदियो भने त अनि कसरी जीवन चल्छ त त्यसरी एक सिजनले?
अब यो सिद्धिँदाखेरि फेरि यसमा हजुर केराउ लगाउने,
ए
त्यसरी नै हजुर।
अन्त केराउ लगाएपछि फेरि केराउले खाने जुन न्युट्रिसन जुन पोषक तत्त्व त्यसले लिइसक्छ, फेरि त्यो स्ट्रबेरीलाई काम लाग्छ,
फेरि मल हाल्नुपर्छ नि हजुर, अर्को मल हाल्नुपर्छ।
फेरि अर्को मल हाल्ने। ए मल चाहिँ कुन प्रयोग गर्नुभएको छ?
मल त अब बस्तोको मल, कुखुराको मल, त्यो केराउ मल
केराउ मल भने त्यो सेतो?
होइन, अर्को त्यो कालो त्यो डल्लो डल्लो
ए ए त्यो चाहिँ केबाट बनाउँदो रहेछ है त्यो है?
खोइ केबाट बनाउँदा
यहाँ त्यो युरिया रासायनिक मलहरू त हाल्नु हुँदैन?
युरिया पनि हाल्छ सर, हाल्छ युरिया पनि हाल्छ, हाल्छ युरिया हाल्छ।
हाल्छ? ए यो स्ट्रबेरी पनि हाल्छ? ए कुन कुन टाइम हाल्ने?
अब त्यसलाई त्यो फल्ने ठाउँमा ड्याममा हाल्नुपर्छ, पहिले नै हाल्नुपर्छ नरोपे रोप्दाखेरि पनि।
ए अनि यो प्लास्टिक लगाउनुको कारण चाहिँ के हो?
अनि त्यो चाहिँ हजुर यो फलमा माटो जालो भनेर
ए माटो डाइरेक्ट चाहिँ छुनु भएन स्ट्रबेरीले होइन, त्यो फलले माटो छोला भनेर चाहिँ।
हजुर हजुर, छोला भनेर फोहोर हुन्छ नि हजुर हजुर।
ए त्यसको लागि मात्रै हो यो। अनि कति कतिको फरकमा लगाउनु पर्ने रहेछ यो बेर्ना?
त्यो बेर्न त अब एक बित्ताको फरक हजुर।
ए अनि यसको त्यो लहराबाट पनि सर्दो रहेछ नि है?
लाराबाट त्यो लारा त फाल्नुपर्छ हजुर, हजुर आयो कि फालिहाल्नुपर्छ, असर गर्छ हजुर।
हो र? त्यसले असर गर्छ हो? भनेपछि हामीले यसबाट निस्केको त्यो लहराबाट अर्को बोट बनाउन सक्दैनौँ,
त्यो त हुँदैन हजुर,
सर्न चाहिँ सर्दो रहेछ है,
सर्नु त सर्छ,
त्यति राम्रो फल दिँदैन।
त्यति राम्रो फल दिँदैन।
ए खास यसलाई रोप्ने समय चाहिँ कुन चाहिँ हो दाजु?
रोप्ने समय त भदौमा हजुर हजुर।
भदौमा रोप्ने, त्यसपछि फल दिने समय
फल दिने समय कार्तिक हजुर।
कार्तिकमा। अनि अहिले त यो के महिना हो? यो त
यो त अब
वैशाख चैत भयो,
चैत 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 भयो,
चैतमा पनि दिइरहेछ त फल फेरि।
चैतमा अब चैत पानी परेन भने वैशाखसम्मै दिन्छ फल।
ए भनेपछि ठ्याक्कै भन्नुपर्दा कति समयसम्म चाहिँ यसले फल दिइरहन्छ, कति महिना दिन्छ, त्यसपछि कति महिनाको लागि चाहिँ रोकिन्छ यो?
भदौमा लगाउने, भदौ कार्तिकमा फल्ने हजुर।
कार्तिकमा फल्ने भनेपछि मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म दिइरहन्छ।
अब कार्तिकदेखि जेठसम्मै दिन्छ हजुर,
ए भनेपछि 6-7 महिना दिँदो रहेछ है?
दिन्छ 6-7 महिना दिन्छ,
त्यसो त राम्रै रहेछ त होइन?
राम्रै छ हजुर।
ए यो ड्याङ ड्याङ पारेर रोप्नुपर्ने रहेछ है, यसलाई यत्तिकै छरिदिएर चाहिँ हुँदैन।
हजुर ड्याङ ड्याङ पारेर हुँदैन, त्यत्तिकै छाडेर त कहाँ हुनु,
भन्नु खोजे यो ड्याङ नपार्ने सर सबै छरिदिने कि यत्तिकै रोपिदिने हुँदैन है?
हुँदैन हुँदैन।
यसको तरिका लाउने तरिकै यही हो।
यही हो, त्यस
यो बाहिर विदेशतिर लाउने पनि यही तरिका हो, यहाँ लाउने तरिका यही हो है?
यही हो हजुर, यही हो हजुर। अब यो प्लास्टिकमा यसरी प्लास्टिक लगाउँदाखेरि त यो फलमा एकदम राम्रो देख्यो नि, माटो गएन, माटो गएन, यसलाई राम्रो भयो हजुर।
हजुर राम्रो भयो। एउटा बोटमा लगभग कति जति फल्दो रहेछ?
एउटा बोर्डमा फल्छ फल्छ हजुर, 100-200 जति नै फल्छ
के दाना?
दाना। हजुर
ए एउटा बोटमा 100-200 भनेपछि त्यो सिजनभरि
हजुर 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 सिजनभरि चाहिँ।
चाहिँ यो प्लास्टिकलाई चाहिँ कति पर्ने रहेछ दाइ यो मिटर बराबर, 1 मिटर बराबर
प्लास्टिक त 5000 5500 लिन्छ हजुर।
कति केजीको हुन्छ त्यो?
त्यो 20 केजीको रे
ए 20 केजीको हुन्छ त्यो ऊ चाहिँ
त्यो ओछ्याउने प्लास्टिक
होस् प्लास्टिक कति लिन्छ अरे?
5500।
5500। ए यसलाई चाहिने भनेको मेन त्यही रहेछ है
हजुर मेन त्यही हो हजुर प्लास्टिक।
प्लास्टिक। अनि ऊ त्यसरी पानी दिइरहनु पऱ्यो पाइपबाट।
हजुर हजुर
अनि के छ अब जस्तो यो लगानी आफ्नै होइन त, यो कतैबाट कृषि यताउता सरसापट सहयोग कुनै समुदाय यताउता राज्य त्यस्तो केही हेरेको छ त राज्यले?
छैन छैन हजुर छैन, हेरेको छैन, यो आफ्नै हो हजुर।
यो आफैले आफ्नै मात्र है हुन्छ दाजु। हजुरले यो स्ट्रबेरीको उसमा चाहिँ आफूले जाने बुझेको होइन, आफूले यो गरेको खेतीको अनुभव चाहिँ हामीलाई राखिदिनु भयो, सुनाइदिनु भयो।
हजुर हजुर
हजुरको महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त।
ल हजुर।
आधुनिक नेपाल युट्युब च्यानल।